लगातार एकपछि अर्को कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा मध्यभोटेकोशी जलविद्युत कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। यस मध्यभोटेकोशी जलविद्युत कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ, एक किताको मूल्य कति तोकेको छ र यस मध्यभोटेकोशी जलविद्युत कम्पनीले के कति आइपिओ निष्कासन गर्दैछ, यस सम्बन्धी सम्पूर्ण जानकारी हामी यस भिडियो अन्तर्गत रहेर दिनेछौँ। नमस्कार साथीहरू, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल आइपिओ अपडेटमा। आउनुस् साथीहरू, आजको टपिकको बारेमा अब भिडियो सुरु गरौँ। मध्यभोटेकोशी जलविद्युत कम्पनीले यही असोज 20 गतेदेखि हामी जस्ता सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। मध्यभोटेकोशी जलविद्युत कम्पनीले 90 करोड रुपैयाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको छ। यस मध्यभोटेकोशी जलविद्युत कम्पनीले प्रति किता 100 अङ्कित मूल्यका 90 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। यस कम्पनीको एक किताको मूल्य 100 अङ्कित तोकिएको छ र 10 किताको मूल्य 1000 रुपियाँ पर्न जानेछ। यस कम्पनीको निष्कासन गरिने कुल सेयरमध्ये 4% अर्थात् 3,60,000 किता सेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 4,50,000 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्ड्सका लागि छुट्याइएको छ। हामी जस्ता सर्वसाधारणले बाँकी रहेका 81,90,000 किताका लागि आइपिओबाट यस कम्पनीमा आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओमा हामीले असोज 25 गतेसम्म आवेदन दिन सक्नेछौँ। यस कम्पनीको आइपिओ असोज 20 गतेदेखि खुलेर असोजको 25 गते बन्द हुनेछ। त्यसैले हामीले यस कम्पनीको आइपिओ असोज 20 गतेदेखि 25 गतेसम्म आवेदन दिएर किन्न सक्नेछौँ। असोज 20 गतेदेखि 25 गतेसम्म यो अवधिमा पूर्ण आवेदन नपरेको खण्डमा कार्तिक 3 गतेसम्म आवेदन दिने मिति लम्बाइनेछ। तर साथीहरू, हजुरहरूले सकेसम्म असोज 20 गतेदेखि 25 गतेको भित्र आवेदन दिनुहोला, किनकि आजभोलि आइपिओमा आवेदन दिनेको सङ्ख्या एकदमै धेरै छ। त्यसैले यस कम्पनीको आइपिओमा 1-2 दिनभित्रमै ओभर सब्सक्राइब हुने भएकोले हजुरहरूले सकेसम्म 20 गतेदेखि 25 गतेभित्र नै यस कम्पनीको आइपिओमा आवेदन दिनुहोला। यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिन सकिनेछ भने अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ। यस मध्यभोटेकोशी जलविद्युत कम्पनीको आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई केयर NP BB IS rating प्रदान गरेको छ। यसले के जनाउँछ भने कम्पनीले वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँदछ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ भने सह निष्कासन तथा बिक्री प्रबन्धकमा NIBL S capital, Prabhu capital, Lakshmi capital market, civil capital market, Sanima capital र सिबिआइएल क्यापिटल मार्केट रहेका छन्। यस कम्पनीको आइपिओमा हामी जस्ता सर्वसाधारणले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सिआस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू तथा तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नेछौँ र साथै मेरो सेयर वेबसाइट र मेरो सेयर एपबाट अनलाइन मार्फत घरमै बसी बसी हामी यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछौँ। यस मध्यभोटेकोशी जलविद्युत कम्पनीको आइपिओमा 10 कितादेखि अधिकतममा 10,000 किताका लागि आवेदन दिन सकिनेछ भने पनि हामीले यस कम्पनीको आइपिओमा 10 किता नै एप्लाई गर्दा एकदम बेटर हुनेछ, किनकि साथीहरू, यस कम्पनीको आइपिओ ठुलो मात्रामा खुले पनि यस कम्पनीको आइपिओ बाँडफाँड हुँदा 9 लाख जनालाई मात्रै यस कम्पनीको आइपिओ पर्ने भएको छ। त्यसैले हामीले 10 किताको लागि आवेदन दिँदा नै बेटर हुनेछ, किनकि यस कम्पनीको आइपिओमा पनि 25 लाख प्लसले आवेदन दिनेछन्। त्यसैले हामीले धेरै किताको लागि एप्लाई गरेर आफ्नो पैसालाई होल्ड गराउनु भन्दा 10 किताको लागि एप्लाई गर्दा एकदमै बेटर हुनेछ, किनकि फेरि एक गर्दै अर्को कम्पनीले आइपिओ निष्कासन गरिरहेको क्रममा फेरि अर्को कम्पनीको आइपिओ खुल्दा हामीलाई पैसाको प्रब्लम हुन सक्नेछ। त्यसैले हामीले यस कम्पनीको आइपिओमा 10 किताको लागि एप्लाई गर्दा नै बेटर हुनेछ, किनकि यति बेला दसैँ पनि नजिकै आएको हुनाले चाडपर्वको बेलामा हामीलाई आर्थिक प्रब्लम हुन सक्ने हुनाले धेरै किताको लागि एप्लाई गर्नुभन्दा यस कम्पनीमा पनि 10 किताको लागि मात्र एप्लाई गर्दा बेटर हुनेछ, किनकि यस कम्पनीको आइपिओ हामीले धेरै किताको लागि एप्लाई गरे पनि हामीलाई 10 किता मात्रै पर्ने हो। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो कमेन्ट गरी हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। यो भिडियो मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न पनि नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई पनि अन गर्न नभुल्नुहोला, किनकि हामी यस्तै नयाँ र ताजा जानकारीमूलक आइपिओ सम्बन्धी अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ। साथै हामीसँग पर्सनल्ली जोडिन चाहनुहुन्छ भने हाम्रो Instagram page, Facebook page, TikTok पेजमा हामीलाई फलो गर्न सक्नुहुनेछ। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर हजुरहरूको अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। यति भन्दै म फेरि भेट्ने बाचाको साथ हजुरहरूबाट बिदा लिन्छु। नमस्कार।